कहिलेकाहीँ मान्छेलाई दशा लागेर हो अथवा शत्रु लागेर हो, चारैतिरबाट असफलता हात पर्छ। राम्रो गर्न खोजेको काम पनि नराम्रो बन्छ। यो त बबाल हुन्छ भनेर आँटेको चिजले पनि लास्टमा नङ्ग्याएर छोड्छ। हो, यस्तै भइरहेको छ अहिले नेपाली चलचित्र क्षेत्रमा फिल्महरूलाई। एक्टर चलचित्र प्रदीप खड्का, दिव्या रायमाझी, एना शर्मा, राजवल्लभ कोइरालाको मुख्य भूमिका रहेको चलचित्र एक्टर आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गर्दैछ, 6 दिनमा पाइला टेकेको छ। अब छैटौँ दिनमा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? के बवाल गरिरहेको छ, आगो बालिरहेको छ? निर्माण टिमले त आगो बालेको छ, धमाका मचाइरहेको छ भनेर पोस्टहरू सेयर गरिरहेका छन्। के बबाले मचाएको छ अथवा बिजोग स्थिति छ? पानीको पा माग्न पनि पाएको छैन, के छ स्थिति? अथवा माडको मा लाउने पैसा पनि उठाउन सकेन, के छ स्थिति? धमाका गर्यो अथवा ठिकठाकै गर्यो अथवा बिजोग स्थिति भइरहेको छ, दशा लागेको स्थिति छ, के छ? यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ with review, box office collection provide गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र कार्साङ् दयाहाङ राईको 6 महिनापछिको धमाका भनिएको अर्ग्यानिक चलचित्र कार्साङले आजको दिनमा 28 दिनलाई पुरा गर्दैछ र 28औँ दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? के यो चलचित्र पनि पानीको पानी माग्न नपाउने स्थिति भएको हो अथवा एभरेज गएको छ अथवा ब्लकबस्टर बन्ने स्थितिमा पुगेको छ, के छ स्थिति? यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी केटी हराएको सूचना कता हरायो, यसलाई पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन र एक्सक्लुसिभ चाहिँ यता एक्टर चलचित्रको review plus box office collection दिन गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टर AKTOR एक्टरको बारेमा। कुशल खड्का सुपरस्टार बन्ने हुटुटी बोकेका कुशल खड्का आफूलाई सुपरस्टार मान्छन् र उनी म जे पनि गर्न सक्छु भन्ने ओभर कन्फिडेन्स राख्छन्। त्यस्तो ओभर कन्फिडेन्स व्यक्तिको कथा यस चलचित्रको मुख्य कथा रहेको छ। उनी कसैको प्रेममा अलरेडी छन् र कसैलाई आफ्नो स्वार्थपूर्तिको लागि प्रेममा फसाइरहेका छन्। अब कसलाई फसाइरहेका छन्, कसको प्रेममा छन् बुझ्नको लागि त फिल्मै हेर्न जानु होला। तर पनि जस लभ स्टोरी टाइपको फिल्म पनि देखिएको छ, रोमान्टिक पनि छ, फेरि सपनाको कथा पनि छ, एक्टर बन्ने सपना बोकेको कथा, अलिकति इङ्ग्लिस छटाई पनि देख्न सक्नुहुन्छ तपाईँले। अलिकति नसुहाउँदो तरिकाले कता कता इङ्ग्लिस छटाई पनि गरिराखिएको चाहिँ छ, तर पनि फिल्मको कथावस्तु भने अत्यन्त राम्रो, युनिक र एकदमै अहिलेसम्म नदेखिएको टाइपको चाहिँ स्टोरी हो कि भनेर अनुमान लगाइएको छ। यो चलचित्र त हामीले पनि हेरेर आयौँ, यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो बनाएकै छु मैले अलरेडी। समरीमा भन्नुपर्दा चलचित्र एउटा सुपरस्टार बन्ने सपना बोकेको व्यक्ति कुशल खड्काले चाहिँ कस्तो किसिमको उतार चढावहरू बेहोर्नुपर्छ फिल्ममा डेब्यू गर्नको लागि र फिल्म बनाउने निर्माण कम्पनीहरू, निर्देशकहरू कसरी चाहिँ होइन फिल्म बनाउने नाममा चाहिँ सुनको तस्करी गर्ने, यताउता गर्ने, इलिगल एक्टिभिटीहरू गर्ने गर्छन्, यो विषयमा कथा छ। र कुशल खड्काले चाहिँ जो सुपरस्टार बन्न हिँडेको व्यक्ति छ उसले चाहिँ ती ठुला ठुला भिलेनहरूसँग चाहिँ कसरी सामना गर्छन् र सफलता हासिल गर्छन्, त्यो विषय चाहिँ यो चलचित्रको मुख्य विषयवस्तु हो। अब यहाँ अलिकति कस्तो छ भने चलचित्र त राम्रो छ, क्लाइमेक्स अत्यन्त बवाल छ, फाइनल क्लाइमेक्स त साँच्चै तपाईँलाई उठेर ताली बजाउन मन लाग्ने अवस्था बनाउँछ यो चलचित्रले। र फिल्मभित्र कमेडी पनि राम्रो छ, प्रदीप खड्काले राम्रो अभिनय गरेका छन् होइन। त्यसै गरी फिल्मभित्रको सिनेमाटोग्राफी हेर्नुहुन्छ भने पनि तपाईँले राम्रो भेट्नुहुन्छ। ओभरअल स्टोरी पनि एकदमै राम्रो छ र विशेष गरी सबैभन्दा बवाल भनेको यो चलचित्रको क्लाइमेक्स चाहिँ अत्यन्त बवाल छ। तर केही चित्त नबुझ्ने पक्षहरू पनि भेट्नुहुन्छ तपाईँले यो चलचित्र हेरिसकेपछि। 10 आउट अफ 10 तपाईँले यो चलचित्र पाउन सक्नुहुन्न, किनभने यहाँभित्र केही अलिकति गीतमा तपाईँ त्यति सन्तुष्ट बन्न सक्नुहुन्न। त्यसै गरी डायलग डेलिभरी पनि अझै तपाईँलाई पावरफुल नलाग्न सक्छ। हिरोइनको एक्टिङ पनि अलिकति तपाईँलाई चाहिँ ठिकै हो भन्ने टाइपको लाग्न सक्छ। ओभरअल चाहिँ थ्रुआउट मुभी नै एकदमै एउटै टाइपको अभिनय होइन। यता दिव्या रायमाझी सोझी केटी टाइपको रिच किड होइन, एउटै केही पनि इमोसन्स केही छैन।
रोना धोना केही पनि छैन, एकदमै सिम्पल, जस्ट आफ्नो एक्सप्रेसन मात्रै दिने एउटै टाइपको जति बेला पनि त्यस्तो टाइपको है। अनि एना शर्माको पनि अहिले पहिला जेरी फिल्ममा त एना शर्मालाई त मैले धेरै ब्युटिफुल देख्थेँ, अहिले यो एक्टर फिल्ममा चाहिँ मैले एना शर्मालाई अलिकति ब्युटी चाहिँ घटेको हो कि जस्तो देखिएको छ। ओठ अलि मोटाइ, ओठको मोटाइ बढेको छ, अनुहार पनि अलिकति भाङ्गे भाङ्गे जस्तो टाइपको भएको हो कि भन्ने पनि टाइपको चाहिँ देखिएको छ है। जुन जेरी फिल्ममा चाहिँ एना शर्माको लुक्स थियो नि, अबाल ब्युटिफुल चाहिँ लुक्स, त्यो चाहिँ अलिकति थोरै कम भएको देखिएको चाहिँ मैले मानेको छु। किनभने अब हुन त उमेर पनि बढ्दै गयो होला, त्यो कारणले गर्दा पनि होला, तर जति एना शर्मा रियलमा ब्युटिफुल हुनुहुन्छ नि त्यति चाहिँ यो चलचित्रभित्र देखिएको छैन र उहाँको एक्सप्रेसन पनि डाइनामिक छैन, एउटै टाइपको एक्सप्रेसन पुरै मुभीभरि देख्न सकिन्छ। र यता प्रदीप खड्काको डाइरेक्ट डेलिभरीमा अलिकति पावर नपुगेको झैँ पनि तपाईँलाई फिल हुनसक्छ। त्यसै गरी स्टोरी प्लटिङहरू, स्टोरीको फ्लो पनि तपाईँलाई अलिकति अझै यार यस्तरी बनाएको भए हुन्थ्यो तपाईँलाई फिल हुनसक्छ। किनभने फाइनलमा सस्पेन्स छ, फाइनलको सस्पेन्स चाहिँ बबाल लाग्छ तपाईँलाई, त्योभन्दा अगाडिको सस्पेन्सहरू कुनै पनि क्रिएट गर्न सकेको स्थिति छैन। कतिपय कुराहरू अलिकति अझै पावरफुल तरिकाले प्रेजेन्ट गर्न सकिन्थ्यो भन्ने चाहिँ देखिन्छ। जस्तै अब हिरो र हिरोनी बिचको लभ स्टोरीलाई अझै चाहिँ रोमान्टिक र अझै केमिस्ट्रीहरू मिसिएको बनाउन सकिन्थ्यो होइन, र त्यसको पनि चाहिँ प्लटिङहरू मिलाउन अझै सकिन्थ्यो होला। त्यसै गरी तपाईँको अब जुन भिलेनको घरमा जान्छ नि, प्लान गरेर चाहिँ आफैले आफ्नो एक्सिडेन्ट गराएर गएको टाइपको देखाएको भए अझै स्ट्रङ हुन्थ्यो होला, तर त्यस्तो हुन सकेन होइन, पुरा संजोगले गए चाहिँ देखिएको छ होइन। अलिकति कस्तो हुन्छ नि, प्लान गरेर गयो भने बल्ल अलिक मजा आउँथ्यो कि यार हिरोले चाहिँ आफ्नो प्लानिङ अनुसार गरिरहेको छ सब भनेर, तर त्यो चाहिँ एउटा जुन कोइन्सिडेन्स जस्तो टाइपको बनाइदिएको छ, त्यो अलिकति मजा नआउने पाटो भएको छ। अनि अर्को भनेको हिरोले आफ्नो रूप नचिन्ने बनाउनको लागि चाहिँ होइन पुरा चाहिँ यो अब यो पनि फोडेर चाहिँ पुरा पट्टी बाँध्छन् होइन, तर यति मात्रै पट्टीले चाहिँ नचिन्ने भन्ने चाहिँ छैन कि, यसरी हेर्ने बित्तिकै प्रदीप खड्का नै हुन् भनेर चिनिन्छ, तर त्यहाँ चाहिँ कसैले पनि नचिनेको जस्तो देखाइएको छ। अलिकति होइन यार चिनिएको छ यार, कस्तो नचिनेको जस्तो एक्टिङ गरेका हुन् भन्ने चाहिँ लाग्छ। पुरै अनुहार छोपिएको भए अलिकति त्यो कुरा पनि जस्टिफाई हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको है। के दुई चारवटा कुराहरू चाहिँ अलिकति यो चलचित्रभित्र चाहिँ तपाईँले कमी कमजोरीको पाटोहरू देख्न सक्नुहुन्छ भने ओभरअलमा चलचित्र चाहिँ एकदमै राम्रो छ। स्टोरीको जुन चाहिँ तपाईँको प्रेजेन्टेसन लगभग राम्रो छ, त्यसै गरी कथा पनि युनिक छ, एक्टिङ पनि लगभग सबै कलाकारहरूको अब एकदमै टप नच छ। भिलेनको एक्टिङ त भन्नै परेन, राजवल्लभ कोइरालाको एक्टिङ बबाल छ, प्रेजेन्टेसन एकदमै उनको त प्रेसेन्स नै एकदमै स्ट्रङ र बोल्ड देखिएको छ। त्यसै गरी दिव्य देवको पनि बबाल छ अभिनय होइन, र कथावस्तु पनि यस्तो भएको छ कि अब तपाईँको टेक वान एक्टर टेक वान हेरिसकेपछि एक्टर टेक टू हेर्न मन लाग्ने चाहिँ एउटा वातावरण सिर्जना हुन्छ। अब के भयो त होइन, हिरोइनहरूसँगको अब लभ स्टोरी के भयो त, त्यसपछिको कथा के भयो त होइन, कहाँ गयो प्रदीप खड्का, के भयो होइन, हल्का हिन्ट्स त छ कहाँ गयो भन्ने कुरा, तर त्यसपछि के भयो त, उनको सपनाको के भयो त भन्ने कुराको चाहिँ कथाहरू चाहिँ सबै पार्ट टूमा आउने देखिएको छ। र पार्ट टूको जुन हिन्ट्सले गर्दा पनि, पार्ट टू आउने पक्का पक्कीले गर्दा पनि अलिकति थोरै एक्साइटमेन्ट चाहिँ बनायो यो चलचित्रभित्र। किनभने स्टोरी एउटा हुन्छ कनेक्ट गर्दै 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 लगेर एउटा धेरै कुराहरू चाहिँ जोड्दै जोड्दै लगेको छ। त्यो कारणले गर्दा चाहिँ जस हेर्न चाहिँ मजा आउँछ है, यत्तिको चलचित्र हेरेपछि तपाईँलाई चाहिँ राम्रै लाग्छ, जस पैसा वसुल चाहिँ हुन्छ। हाम्रो विचारमा चाहिँ यत्तिको चलचित्र हिट हुनुपर्ने हो, तर मार्केटमा हिट हुने सङ्केत देखिएको छ कि छैन त, यो प्रश्न चाहिँ सबैभन्दा ठुलो प्रश्न रहेको छ। अब एक्टर टेक वानको निर्माण टिमको भिडियोहरू हेर्ने, उहाँहरूको चाहिँ तपाईँको क्लिप्सहरू हेर्ने हो भने चाहिँ अब एकदमै हाइप देखिएको छ। हुन त अब प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, एना शर्मा गएको ठाउँमा चाहिँ पक्कै पनि भिड हुने नै भयो। सुपरस्टार हिरोहरू आएपछि त अब त्यहाँ त मान्छेहरू जान्छन् र भिडभाड त लाग्छ नै, यो त नौलो कुरो भएन। तर उहाँहरू भिजिट गरेको हल बाहेक अन्य हलको स्थिति के छ त, त्यो चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हुन्छ। यहाँनिर चाहिँ अलिकति एक्टर चलचित्रलाई गाह्रो भएको देखिएको छ। यो गाह्रो हुनुको कारण मुख्य गरी दुईवटा रहेको चाहिँ मैले मानेको छु। एउटा त अलिकति रिलिज डेट जुन फिक्स गरिएको थियो त्यसमा रिलिज नभइकन डिले हुनु यो एउटा कारण हो। 16 गते, किनभने यो चलचित्र राम्रो सो पाएको थियो र एडभान्स बुकिङको पनि लगभग रिपोर्ट राम्रो आउन सक्ने सम्भावना थियो 16 गतेको दिनमा रिलिज भएको भए। तर 16 र 17 गते रिलिज भएन मुद्दाको कारणले गर्दा, 18 गतेबाट रिलिज भयो। त्यो कारणले गर्दा कपीको मुद्दा लागिसकेपछि मान्छेहरूलाई के फिल भयो भने यो चलचित्र कपी फिल्म हो, यस्तो फिल्म नि कसले हेर्न जान्छ भन्ने एउटा मेन्टालिटी बनिसकेको छ। अब मुद्दा फेरि ब्याक गरेर चाहिँ फेरि रिलिज गरे पनि त्यो एउटा छाप बनिसकेपछि त्यो हट्नको लागि अलिकति गाह्रो हुन्छ र किनेर पनि फिर्ता आइसक्यो पैसा, फेरि त्यो मान्छेले त्यति चाहिँ सबैले गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। यो एकदमै मार्केटिङको लागि त सेन्सिटिभ नै कुरा हो। कस्टमर एकचोटि ब्याक भइसकेपछि, एउटा दोकानबाट कस्टमर आउट भइसकेपछि फेरि त्यो दोकानमा चाहिँ आउँदैन कि, प्रायः अर्को दोकानमा किन्छ होइन। एकदमै त्यो दोकानको सामान अति नै मन परेर रहेछ भने आउँछ, नत्र भने आउँदैन त्यो कस्टमर। भनेपछि अब अति मनपर्ने भन्ने कुरा त अब एक्सेप्सनल केस होला, हेर्नुभन्दा अगाडि थाहा हुँदैन कस्तो छ फिल्म भन्ने कुरा। त्यो कारणले गर्दा चलचित्रलाई त निकै घाटा परेकै हो रिलिज डेट डिले हुनाले, एउटा कारण। र अर्को कारण, दोस्रो कारण चाहिँ सोचे जस्तो बबाल धमाका मुभी पनि यो निस्किएन। दोस्रो कारण ठिक्क निक्ल्यो, एकदमै बबाल आगो उल्कै होइन, कसैलाई पनि गएर सुनाएर चाहिँ ओ यो फिल्म त हेर्नै जा भनेर धकालेरै पठाउन मन लाग्ने खालको फिल्म चाहिँ अलि छैन। फिल्म राम्रै छ, नराम्रो होइन, फिल्म राम्रो छ, पैसा वसुल मुभी छ। यतिको मुभीलाई हामीले नेपाली मार्केटमा हेर्ने कम्पेरिजन गर्ने हो भने चाहिँ यो मुभीलाई हामीले राम्रो भन्नुपर्छ। तर एक्सेप्सनल हुन्छ नि, बब्बाल धमाका मास्टरपिस भन्ने टाइपको गुजबम आउने हुन्छ नि, एउटा तपाईँको शरीरको काँडा उमार्ने अथवा रुवाउने अथवा तपाईँलाई हँसाउने एउटा फरक फिलिङ्स दिने खालको वाओ क्या फिल्म हेरेँ यार भन्ने टाइपको एउटा चाहिँ लाग्ने, त्यस्तो चाहिँ छैन। ठिक ठिकै छ जस फिल्म ठिक छ, it's okay, राम्रो छ, गुड मुभी भन्ने टाइपको फिल्म छ। त्यो कारणले गर्दा पनि अब वर्ड अफ माउथ पनि त्यो अनुसारको आएन कि जस्तो लागिरहेको छ। हेरेकाहरूले पनि जस ठिकै छ फिल्म भन्ने जस्तो छ यसको वर्ड अफ माउथमा चाहिँ। बब्बाल छ यार फिल्म त छुटाउनु हुँदैन, जा हेर्न भनेर चाहिँ सबै पब्लिकले चाहिँ आफ्नो साथीभाइ आफन्तहरूलाई भनेको चाहिँ छैन पक्कै पनि। त्यो कारणले गर्दा त्यो अनुसारको क्रेज देख्न सकिएको छैन चलचित्रभित्र प्रदीप खड्का, राजवल्लभ कोइराला जस्ता स्टारहरू हुँदा पनि। अब यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब अब 5 दिन, हिजोको दिनसम्ममा त 5 दिन, आज छैटौँ दिनमा होइन, रिलिजको पहिलो दिनमा करिब 15 लाख, त्यसपछि शनिबारको दिनमा करिब 35 लाख गरेर 50 लाख भयो, त्यसपछि 2 दिन आइतबार र सोमबार 15-15 लाखको कलेक्सन गरेर करिब करिब 80देखि 85 लाख भन्ने चाहिँ हामीले कुरा गरेको थियौँ, 90सम्म म्याक्सिमम् गए। हिजोको दिन चाहिँ अलिकति खस्केको छ। हिजोको दिन चाहिँ यो चलचित्रले करिब करिब 10 लाख बराबरको कलेक्सन गरेको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोसम्मको गरेर चाहिँ करिब करिब 95 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। 95 लाखदेखि 1 करोडसम्मभन्दा तल त्यति कलेक्सन गरेको होला। र आज चाहिँ यो चलचित्रले 1 करोड लगभग यसको आँकडा पुरा गर्छ। तर यति कमाइले चाहिँ यो चलचित्र सफल बन्दैन, किनभने यो चलचित्रको बजेट नै अलिकति बढी देखिएको छ। यत्रा स्टारहरू छन् होइन, अब खर्चै गरेर बनाइएको फिल्म छ, अलिकति क्वालिटीको पनि छ फिल्म, सिनेमेटोग्राफीहरू यताउता सबै राम्रो बनाइएको छ फिल्म होइन, अलिकति खर्च गर्ने ठाउँमा गरिएको पनि छ। त्यो हिसाबले चाहिँ पक्कै पनि यो चलचित्रको बजेट चाहिँ अब 2-3 करोड त पक्कै होला भनेपछि हिट हुनको लागि पनि 4 देखि 6 करोडभन्दा माथि चाहिँ कमाउनै पर्छ भने त्यो स्थिति चाहिँ नआउने हो कि भन्ने चाहिँ देखिएको छ। अलि गाह्रो पो हुने हो कि भन्ने देखिएको छ। प्रदीप खड्काको यो चलचित्र सफल बन्ने पो होइन कि असफल बन्ने हो कि फ्लप बन्ने हो कि भन्ने सम्भावनाको ढोका पनि खुलेको छ। हुन त कन्फर्म भइसकेको छैन फ्लप हुन्छ भनेर, अझै पनि समय छ, के थाहा अचानक दर्शकहरू उर्लेर आउँछन् कि त्यो त भन्न सकिँदैन। तर अहिलेको सिनारियोलाई हेर्ने हो भने यही कन्डिसन यदि हुँदै जाने हो भने चाहिँ चलचित्र पतन हुन्छ, यो चाहिँ पक्का पक्की देखिएको छ। 25 गते त तपाईँको मम्मी फिल्म आउँदैछ, प्रियङ्का कार्कीको भूतको फिल्म, हाइप बबाल बनाएर बसेको छ त्यो फिल्मले पनि। अब त्यो भूतको फिल्मले चाहिँ यता आयो भने चाहिँ उस्तै परे एक्टर फिल्मलाई तर्साउन पनि सक्छ, प्रदीप खड्कालाई तर्साउन पनि सक्छ भूतले, भूतको फिल्म आएर होइन, किनभने हल कब्जा गर्छ यदि बबाल निस्क्यो भने त। र निस्किने सम्भावना पनि धमाका देखिएको छ। अहिलेसम्म नेपालमा बन्नै नसकेको, बन्दै नबनेको हलिउड टाइपको भूतको फिल्म आउँदैछ मम्मी, प्रियङ्का कार्कीको। भनेपछि त्यो फिल्म आएपछि चाहिँ अब खतराको घन्टी बज्छ पक्का पनि। तपाईँहरूलाई के लाग्छ के होला कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। किन चलचित्रले बबाल गर्न सकिरहेको छैन, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कार्साङको बारेमा। चलचित्र कार्साङ 28औँ दिनसम्ममा आइपुग्दा यो चलचित्रले करिब करिब 2 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। हुन त यो चलचित्र पनि हलबाट लगभग लगभग धेरै ठाउँबाट आउट भइसकेको छ। अब यो चलचित्र पनि सफल चाहिँ बन्दैन, बक्स अफिसमा एभरेज जाने भयो। अब वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ सफल हुन्छ कि भन्ने सम्भावना पनि देखिएको चाहिँ छ। त्यसै गरी केटी हराएको सूचनाले करिब करिब अब आज लगभग लगभग 13औँ दिनसम्ममा आइपुग्दा चाहिँ करिब करिब यो चलचित्रले करिब करिब 80 देखि 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्र पनि लगभग लगभग हिट हुन गाह्रो छ बक्स अफिसमा।
अब माघको 25 गते मम्मी फिल्म आउँदैछ प्रियङ्का कार्कीको। के त्यो फिल्म आएपछि सातो पुत्लो लैजाला त यता एक्टरको अनि कार्साङको अनि केटी हराएको सूचनाको अलिअलि भएको सो पनि खाइदेला त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आज तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो, एक्टर, कार्साङ अथवा केटी हराएको सूचना? एक्टर फिल्म तपाईँले हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो फिल्म? बवाल लाग्यो? प्रदीप खड्काको मल्टिडाइमेन्सनल अभिनयको तपाईँ कतिको तारिफ गर्नुहुन्छ? यो चलचित्रको पावरफुल प्रेजेन्टेसन कतिको लाग्यो तपाईँलाई? चलचित्र केमा चुक्यो तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय नेपाली सिनेमा। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time. Bye bye.